नमस्कार सबैलाई। आज फेरि तपाईहरुमाझ एउटा भिडियो लिएर आइरहेको छु। आज हामी लगनखेतदेखि चन्द्रगिरी हिल्स रोपवेमा गइरहेका छौँ। अहिले हामी लगनखेतबाट निस्केर मेन रोडपट्टि गइरहेका छौँ। यो मेन रोड अथवा हाइवे NH 39 ring road भएर हामी बिस्तारै काठमाडौँको यो रोडभित्रबाट छिरेर हामी चन्द्रगिरी हिल्स गइरहेका छौँ। यहाँबाट नेटको अनुसार, जो गुगल म्यापको अनुसार यहाँबाट हामीहरू डिस्टेन्स रहेको छ 20 किलोमिटर रहेको छ। यहाँ पनि इन्डियाका जस्तै धेरै जामहरू हामीलाई देख्न पाइयो अनि बिस्तारै बिस्तारै जाम खुलेपछि हामी फेरि अघि बढ्यौँ। हामीले माथि देख्दै गरेको त्यही नै हो नीलगिरी हिल्स। हामी बिस्तारै बिस्तारै नीलगिरी हिल्सको चढानमा बिस्तारै चढिरहेका छौँ। धेरै नै माथि जानु नपरे तापनि हामी त्यहाँ पुग्न लागेका छौँ। यो मेरो काठमाडौँको दोस्रो भिजिट थियो। 2003मा म यहाँ गएको थिएँ। हामी चन्द्रगिरीको मेन गेटबाट पास भइरहेका छौँ। बिस्तारै बिस्तारै हामी माथि गइरहेका थियौँ। हामीलाई त्यहाँको विषयमा धेरै जानकारी थिएन अनि पुग्नको लागि हामी अलमोस्ट जहाँबाट स्टार्ट हुन्छ त्यहाँ पुगिसकेका थियौँ। यो जुन जग्गाबाट हामीलाई टिकट लिनुपर्नेछ यो चन्द्रगिरी हिल्स, यहीँबाट नै हामी टिकटहरू लिएर हामी माथि केबल कारको थ्रु अथवा रोपवेको थ्रु हामी चन्द्रगिरी हिल्स जान्छौँ। चन्द्रगिरीको जहाँबाट चढ्ने जग्गा छ रोपवेमा अथवा केबल कार माथि जग्गामा आइपुगेछौँ। मैले त्यहाँ एकछिन बस्दाखेरिको मौका पाएँ बाहिरको भ्युज लिने। यो देखिरहनु भएको जो पहाड साथै मुनिको देखिरहनु भएको यो हो काठमाडौँ सहर। तर धेरै नै पल्युसन हामी देख्न सक्छौँ। रुखपात ज्यादा भए तापनि सायद पपुलेसन, सायद गाडीहरूको ज्यादा मात्रा भएकोले गर्दाखेरि होला धेरै नै पल्युसन देख्न सक्छौँ हामीले। ती भ्यूहरू क्लियरली हामीले देख्न सकेका छैनौँ। यो सबै एउटा पल्युसनले गर्दाखेरि भएको हो, एयर पल्युसनले गर्दाखेरिको। काठमाडौँ एउटा भ्याली हो, तर पनि यहाँनिर पल्युसन ज्यादा भए तापनि त्यस्तो गर्मी लागेको थिएन, किनभने हल्का हल्का हावा चलिरहेको थियो, चिसो हावा चलि नै रहेको थियो। सम्म केबल कार स्टार्ट भएको थिएन तबसम्म हामी त्यहाँ बसेर हामीले कफीहरू पिएर हामी फेरि माथि लाग्यौँ। यस केबल कारको फेयर जो हामीले भाडा दिनुपर्ने टिकट हुन्छ त्यसको नेपाली करेन्सीमा 700 अथवा इन्डियन करेन्सीमा झन्डै 440 रुपियाँ पर्दो रहेछ। यहाँदेखिको चन्द्रगिरी हिल्स जानको लागि करिब 2.5 किलोमिटर पर्दो रहेछ। यसको स्पिड पनि साह्रै धेरै देखेन। हामी अब बिस्तारै बिस्तारै केबल कारमा हामी निस्किसकेका छौँ। केबल कारबाट त्यहाँनिर जाँदाखेरिको धेरै अर्कै प्रकारको एउटा एक्सपिरियन्स थियो। यो हाम्रो पनि सेकेन्ड एक्सपिरियन्स थियो। फर्स्ट हामीले 2023मा गान्तोकमा पनि हामीले चढेको थियौँ, तर यो अलिकति भिन्न साथै यो अलिकति लामो डिस्टेन्स भएको कारणले गर्दाखेरिको यसको एक्सपिरियन्स गान्तोकको रोपवेभन्दा धेरै अलग थियो। यो अलमोस्ट 2.5 किलोमिटर, 2.5 किलोमिटर टाढा थियो। जस्तै गान्तोकमा हामी जाँदाखेरिको बिल्डिङको साथै रोडको माथि माथिबाट जानुपर्छ, तर यो भने पुरै तपाईँको फरेस्टको माथिबाट बिस्तारै बिस्तारै हामी उँभो चढ्दै जान्छौँ। जाँदाखेरिको तपाईँले क्लियरली काठमाडौँ पनि देख्न सक्नुहुन्छ, साथै जङ्गलहरू जाँदाखेरिको।
तर अघिबाट मैले भनिसकेको छु कि पल्युसनले गर्दाखेरिको काठमाडौँमा भिजिबिलिटी, काठमाडौँ सहरको भिजिबिलिटी त्यति धेरै मैले देख्न सकिनँ। हामी एक अर्कामा फोटो खिच्दै, भिडियो लिँदै हामी अगाडि नै बढिरह्यौँ। 2.5 किलोमिटर भनेको धेरै लामो हो। त्यो स्पिड पनि साह्रै धेरै नभएको महसुस भइरहेको थियो। सायद करिब 10 किलोमिटर पर आवर थियो होला सायद, मेरो अन्दाजमा, म गलत पनि हुनसक्छु। गान्तोक र चन्द्रगिरीमा अझै एउटा भिन्नता मैले के देखेँ भने, जतिको गान्तोकमा चढाउँदाखेरिको ज्यादा खचाखच थियो भने यो चन्द्रगिरीको जो रोपवे केबल कारमा त्यति धेरै मान्छेहरू थिएन, किनभने मैले देख्दाखेरिको म्याक्सिमम् सायद 6 जनाको क्यापेसिटी थियो होला। रुम ठुलो भए तापनि तर धेरै कम मान्छे हालेको देखेँ। यही 700 नेपाली करेन्सीमा हामी माथि गएर जुन टाइममा पनि उँधो आउनु डबल फेयर रहेछ। पछि थाहा लाग्दाखेरिको माथि गएर घुमघाम गरेर तपाईँ त्यही नै जति तपाईँले तिर्नु भएको छ त्यसमा नै आउनु सकिने रहेछ। चन्द्रगिरीको विशेषता के रहेछ भने त्यहाँनिर घुम्नु जानुको मतलब खालि यो रोपवे अथवा केबल कार चढ्नु मात्रै नभएर त्यहाँबाट हामी धेरै नेचुरल चिज, नेचुरल चिज भन्ने मतलब भ्यू पोइन्ट, त्यहाँबाट हामी के देख्दो रहेछ भने हामी त्यहाँबाट अन्नपूर्ण रेन्जहरू मजाले नै त्यहाँ माथिबाट देख्न सक्दो रहेछ। त्यसको लागि पनि मानिसहरू धेरै जाने गर्दो रहेछ। साथै एउटा शिवको मन्दिर, महादेवको मन्दिर रहेछ त्यहाँनिर, त्यसलाई बालेश्वर मन्दिर भनिँदो रहेछ। त्यहाँनिर धेरै हिन्दू पर्यटकहरू गएर पूजा प्रार्थना गर्ने गर्दो रहेछ। मेरो छोरीले पनि निकै इन्जोय गर्यो। उसको पनि यो सेकेन्ड राइड थियो केबल कारमा। गान्तोक पछिको 2023मा हामी गान्तोकमा चढेका थियौँ अनि यो सेकेन्ड हाम्रो राइड थियो। हामी मजाले नै इन्जोय गरिरहेका थियौँ। हामी टोटल 5जना थियौँ। 5जना चढेर मजाले इन्जोय गरिरहेको थियौँ। एकअर्कामा फोटो खिच्दै, तलतिर हेर्दै, नानीको आफ्नो एक्सपिरियन्स उसले बताउँदै गइरहेको थियौँ। यो देख्दा तपाईँले यो होटल रहेछ, एक्ज्याक्ट नाम थाहा भएन, तर पनि मैले एकर्डिङ टु फादर उहाँले भन्नुभयो यो एउटा होटल हो, राम्रो होटल। हामी माथि पुग्यौँ, 2.5 किलोमिटर कभर गरिसकेर बिस्तारै त्यहाँबाट हामी एक्जिट हुन थाल्यौँ। एक्जिट भएर जस्तो हामीले बाहिर देख्यौँ धेरै नै ठन्डा लागेको थियो, किन जतिको तल काठमाडौँमै थियो। अनि फादर र मेरो नानी एकदम तेज गतिमा अगाडि बढ्यो। त्यो चाहिँ मलाई थाहा थिएन, किनभने फादर अगाडिबाटै आएर यो जग्गा धेरैपल्ट आउनु सक्नु भएको रहेछ। अनि तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुँदैछ यो सबै हिमालहरू साइड। अनि यहाँनिर रहेछ एउटा अहिलेको ट्रेन्ड छ सेल्फी लिने, सेल्फीहरू लियो मेरो छोरी, फादर, अरू, अनि साथै म पनि गएर आफ्नो फोटोहरू लिएँ। अनि सबैले नै यो लियौँ। मेरो छोरी पनि एउटा सेल्फी, एउटा भिडियो जस्तो रहेछ, त्यसमा उसले इन्जोय गर्दै भिडियो लिइरहेको थियो। मेरो छोरी आफ्नै दुनियाँमा मग्न थियो। ऊ डान्स गरिरहेको थियो। ऊ आफ्नो इङ्ग्लिस सङमा, उसको मन पराएको सङमा आफै एक्लै मग्न भएर डान्स गरिरहेको थियो भिडियोको लागि। हामी केबल कारको अथवा रोपवेको जो एन्डिङ पोइन्टमा जो भ्यू पोइन्ट थियो त्यहाँनिर हेरिसकेर हामी फेरि त्यहाँदेखि पनि अलिक माथि जाने जुन जग्गामा चिल्ड्रेन पार्क जस्तो खेल्ने जग्गा रहेछ। अनि त्यहीँनिर बालेश्वर शिव मन्दिरको दर्शन गर्नु भनेर हामी बिस्तारै अगाडि बढ्यौँ। यो निकै स्टिफ सायद हाई एल्टिट्युडमा भएको कारणले गर्दाखेरिको निकै ठन्डा साथै ब्रिथिङको पनि प्रब्लम हल्का भइरहेको थियो। मैले गुगलमा चेक गर्दाखेरिको यहाँनिर यसको हाइट 2552 उसको म्याक्सिमम एल्टिट्युड रहेछ। यहाँ घुम्नु आउनुको लागि कुनै पनि सिजन यो राम्रै हो भनेर यहाँ एउटा अनौठो कुरो देखियो, त्यो थियो ताला चाबी। यहाँनिर मान्छेले तालाहरू लगाएर यस जग्गामा छोडिजाँदो रहेछ, जसको लागि चाहिँ आफ्नो इच्छा पुरा हुन्छ भनेर। हामी चाहिँ अब एक्ज्याक्टली चन्द्रगिरी हिल्स आइपुगेका छौँ। यो 2552 मिटर फ्रम सी लेभल रहेछ चन्द्रगिरी हिल्स। अलिक ठन्डा ठन्डा नै छ। विशेष गरी आउनेहरू पर्यटकहरू जसलाई माउन्टेन हेर्नुको इच्छा, साथै यो बालेश्वर शिव मन्दिर हेर्नु को दर्शन गर्नु छ, उनीहरू ज्यादातर यसमा आउँदो रहेछ। हामी यो माथि बिस्तारै घुम्दै मन्दिरको छेउ पनि जाने कोसिस गऱ्यौँ। धेरै मान्छेहरू त्यहाँनिर दर्शनहरू लिइरहेका थिए। अनि यो मन्दिरको विशेषता के रहेछ भने त्यसमा जो वुडनले बनाएको स्ट्रक्चर रहेछ। मेन विशेषता अर्को के रहेछ भने हिमालदेखिको लिएर हामी बालेश्वर मन्दिरदेखिको यो चाहिँ पृथ्वीनारायण शाहले यहाँबाट भनिन्छन् तलनिर मल्ल डाइनेस्टी थियो अरे त्यो समयमा 16th century सायद मल्ल डाइनेस्टी किङ थियो अरे त्यो समयमा जाने काठमाडौँमा।
फर्स्टमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ यहाँ शिवलाई चाहिँ चन्द्रगिरी चाहिँ काठमाडौँ आएको थियो अरे। काठमाडौँमा चाहिँ हेर्नु।
त्यसलाई चाहिँ उसले आफूसँग जोड्ने एकीकरण गर्नु लागि चाहिँ यस जग्गाबाट पहिलोचोटि उसले हेरेर प्रार्थना गर्नु भएको थियो अरे। अनि सायद बादमा त्यहीँबाट नै उनले आक्रमण गरेर आफूलाई सक्सेस गर्न सकेको थियो। त्यस जग्गामा मल्ल डाइनेस्टीलाई हराएर उसले आफ्नो शासन पनि स्थापित गर्न सकेको थिए। अनि पहिलोचोटि चाहिँ उसले यहीँबाट हेरेर देखेको भन्ने, सायद प्रार्थना पनि गरेको भन्ने सबैलाई एउटा विश्वास रहेको रहेछ। त्यस लगतैपछि हामीले एउटा रोमाञ्चक चिज देख्यौँ, जहाँनिर केबलमा मानिसहरू साइक्लिङ गरिरहेका थियो। यो पनि एउटा अनौठो एउटा एडभेन्चर थियो। अनि बिस्तारै मेरो नानी तलतिर चिल्ड्रेन पार्कतिर जाने इच्छा गर्यो, त्यसैले हामी फेरि बिस्तारै बिस्तारै चिल्ड्रेन पार्कतिर हामी लाग्यौँ। अनि उसले त्यहाँनिर भएको जति पनि खेलाउने कुराहरू थियो उनीहरू खेलाउँदै उनीहरूसँग अरू साथीहरूसँग पनि इन्जोय गर्दै ऊ सबै नै चिजबिजहरू खेलिरहेका थिए। त्यस लगतैपछि मेरो छोरीले तल जाने इच्छा गरे। अनि त्यहाँनिर सबै खेल्ने कुराहरू जति पनि उनीहरूलाई राखिदिएको थियो सबै कुरो फ्री थिएन, उसले जस्ट खेलेको सबै फ्री थियो। साथै मुनि यो एरियामा भएको जति पनि थियो त्यो सबै पेड रहेछ। अनि टिकट काउन्टरमा गएर हामीले टिकट लिएर चाहिँ यस जग्गामा खेल्नु सक्नुहुँदो रहेछ। मैले टिकटहरू ल्याइदिएँ, कहाँमा पाउँछ भनेर सोधखोज गरेँ, उनीलाई त्यहाँनिर खेल्नुको लागि मैले त्यो फेरि त्यसमा राखिदिएँ। मेरो छोरीको एक्साइटेड धेरै नै ज्यादा थियो। सायद सबै नानीहरूमा यस्तो हुन्छ, क्योंकि उनीहरूले धेरै ग्यापमा यस्तो खेल्ने कुरोहरू देखेकोले गर्दाखेरि होला, ऊ एक जग्गादेखि अर्को जग्गा, अर्को जग्गादेखि अर्को जग्गा गइ नै रहेको थियो उसलाई। त्यसपछि फेरि हामी तल जाने गऱ्यौँ। यस जग्गामा बन्जी जम्प भन्ने पनि रहेछ, तर हामी धेरै बेरसम्म हेऱ्यौँ। एक लेडीले ट्राई गर्नुहुँदै थियो, तर उनले जम्प गर्नु लागि मना गरे। अनि ऊ फेरि बिना जम्प गरिकन ऊ फेरि झर्नुभयो। हामी धेरै बेरसम्म यो दृश्य हेरिरहेको थियौँ, फ्री फल।
Jump, jump, jump.
त्यसपछि मेरो छोरी घोडा खेल्नु भनेर अघि लाग्यो। अनि त्यहाँनिर बातहरू गरेर फेरि हामी पर्ख्यौँ नानीलाई। जो घोडाको केयरटेकर अथवा सायद जकी भन्छ, उनले लिएर मेरो छोरीलाई एक राउन्ड लगाएर ल्याउँछु भनेर भन्नुभयो। अनि मैले सोधी पनि हेरेँ, जानु जरुरत छ कि छैन साथमा, र भन्नुभयो जाने केही जरुरत छैन भनेर। उसलाई फोटोको लागि उसलाई हातमा लगाम पनि दियो। अनि फोटोहरू खिचेर फेरि बिस्तारै एक राउन्ड लगाएर लागि अगाडि जान्छ। लगत्तै हामी घर सकेपछि फेरि हामी ब्याक हुन्छौँ, किन समयको अभावले गर्दाखेरिको हामी बिस्तारै ब्याक हुन थाल्छौँ। मेरो छोरीले फेरि फर्किँदाखेरिको बिचमा देखेको यो चिजमा ऊ खेल्न थाल्छ। धेरै बेर खेलेपछि मैले अनि मेरो वाइफले उसलाई बोलायौँ, तर पनि ऊ आउनुको इच्छा गरेको थिएन, तर पनि फोर्सफुली हामीले बोलायौँ। अनि ऊ जिप लाइन खेल्छु भनेर हामीलाई भन्यो। अनि हामीले फेरि टिकट काटेर उसलाई जिप लाइनको लागि हामीले यहाँनिर चढाइदियौँ उसलाई। एज अ फादर मलाई डर लागिरहेको थियो, किनभने निकै हाइटमा नै ऊ चढिरहेको थियो। डर भन्ने कुरो सबैलाई लाग्छ। अनि आफ्नो छोरी खेल्दाखेरि एक प्रकार एक्साइटेड म पनि थिएँ, साथै कि उसले नयाँ एक्सपिरियन्स उसले लिइरहेको छ भनेर, साथै डर पनि लागेको थियो, किनभने रोपवेको जो जिप लाइन खेल्दै गरेको रोपको हाइट धेरै नै अग्लो थियो। त्यसैले अनि म उसले त्यो जिप लाइन खेलेको म पनि हेरिबसेँ। अनि फोटो लिनलाई अगाडि अगाडि म रोडबाट भागेँ। तुरुन्तै हाम्रो छोरीले खेलिसकेर, जिप लाइन खेलिसकेर फेरि हामी बिस्तारै लाग्यौँ। फेरि तल गएर सेम रोपवे केबल कारमा चढ्यौँ। हामी फेरि तल काठमाडौँको तर्फ लाग्यौँ। बिस्तारै बिस्तारै अहिले भने धेरै नै क्लियर थियो। हामी जुनपल्ट हामी चढेको फर्स्टपल्ट उँभो जाँदा अप हिल्समा चढ्दाखेरिको जो केबल कार थियो, त्यसको ग्लास अलिकति क्लियर नहुँदाखेरिको त्यति राम्रो देखेको थिएन। तर अहिले हामी जो रिटर्न हुँदाखेरिको जो ग्लास थियो धेरै राम्रो थियो। त्यसैले मैले यो काठमाडौँको भिडियो लिने कोसिस गरेँ।
तर पनि पल्युसनको कारणले गरेको, एयर पल्युसनको कारण गर्दाखेरिको धेरै धमिलो आइरहेको थियो। मैले कोसिस गरेँ लिनुको लागि, तर पनि धमिलोको कारणले गर्दाखेरिको राम्रो क्लियरिटी नै थिएन भिडियोको। लाइफमा साँच्चै नै सोच्नु हो भने हरेक कुरोको मौका डेली आउँदैन, दिनु आउँदैन। जसै बेला मौका पर्छ त्यति बेला घुमघाम गर्नु, साथै मनोरञ्जन गर्नु, साथीभाइहरूसँग घुमघाम गर्नु धेरै नै आवश्यक लाग्छ। किनभने यसले वर्षभरिको जो टेन्सन स्ट्रेस हुन्छ अलिकति 100% पनि क्योर नगरेर एटलिस्ट मोर देन 50% यसले तपाईँलाई पोजिटिभ भाइब्स दिन्छ। घुम्नु जानु धेरै नै राम्रो हो। यसले धेरै नै तपाईँलाई पोजिटिभ भाइब्सहरू दिन्छ। नयाँ नयाँ जग्गा देख्नु पाउँछन्, साथै नयाँ जग्गा मानिसहरूसँग पनि भेट्नु पाउँछन्। त्यसैले गर्दाखेरिको वर्षमा एकपल्ट या दुईपल्ट घुम्नु जानु धेरै नै हामीलाई ब्रेनको लागि सायद धेरै नै राम्रो हो जस्तो मलाई लाग्छ। हामी डाउन पनि 2.5 किलोमिटर कभर गरेर एन्डिङ पोइन्टमा आइपुग्यौँ। साथै जुन जग्गामा हामी काठमाडौँबाट फर्स्ट चढेर उँभो गएका थियौँ त्यस जग्गामा आइपुग्यौँ। हामी बिस्तारै चन्द्रगिरी हिल्सको रोपवेबाट झरेर हामी ललितपुर लगनखेतपट्टि लाग्यौँ। बिस्तारै बिस्तारै बाटोको मनोरञ्जन गर्दै हामी आफ्नो रुमतर्फ लाग्यौँ। हामी आफ्नो रुम अथवा काठमाडौँको सेन्ट जेभियर स्कुल ललितपुर लगनखेतको गेटमा आइपुग्यौँ। बिस्तारै हामी भित्र गयौँ। हामीलाई यहाँका फादर जो प्रिन्सिपल हुनुहुन्छ, साथै यहाँका मिनिस्टर फादर अजय, उहाँहरूले धेरै नै हेल्प गर्नुभयो। विशेष गरी फादर अजयको कारणले गर्दाखेरिको हाम्रो जो नेपालको टुर थियो धेरै नै सजिलो भएर गयो। सायद हामीले बिना फादर अजयको सहायता बिना यो कम्फर्ट हामीले सायद पाउने थिएन होला। यहाँनिर जति पनि फादर हुनुहुन्थ्यो यहाँनिर उहाँहरूले धेरै नै माया दिनुभयो। साथै उहाँहरूको हस्पिटालिटी एक्स्ट्रा एकदमै राम्रो थियो। उनीहरूले धेरै नै सहायता गर्नुभयो। सायद हामी फादर, विशेष गरी फादर अजयको बिना यो टुर यस्तो स्मुथली हुन सक्ने थिएन होला। बिस्तारै फादरको रेसिडेन्समा आइपुग्यौँ। फादरले आफ्नो स्टुडेन्टहरूलाई हात हल्लाउँदै उनीहरूलाई, किनभने सबै पेरेन्ट्स साथै स्टुडेन्टहरूलाई फादरलाई ग्रिट गरिरहनु भएको थियो। अनि फादरले हात हल्लाएर सबैलाई रेस्पोन्स गर्दै आफ्नो रेसिडेन्सतर्फ हामी लाग्यौँ। बिस्तारै बिस्तारै हामी स्कुलभित्र पस्यौँ। एक्चुअलमा स्कुलमा यो भिडियो लिनु एलाउ रहेन रहेछ, तर पनि मैले रुल तोड्दै यो भिडियो लिएँ। अनि यसभित्र पसेर धेरै आनन्द लाग्यो, धेरै मजाले घुम्नु पायौँ। फादरहरूले धेरै नै राम्रोसँगले हामीलाई घुमाइदिनु भयो, सायद धेरै नै हेल्प गर्नुभयो। जति पनि हामी घुम्यौँ, पोखरा घुम्यौँ अनि अरू पार्टहरूमा घुम्यौँ, सबै नै। विशेष गरेर फादर अजयलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद जसले पनि मेरो भिडियो सुरुवातदेखिको अन्तसम्म हेरिदिनु भयो। अनि तपाईँहरूलाई निवेदन गर्दछु, please don't forget to subscribe, like, comments अनि अरूहरूसँग पनि सेयर गरिदिनुहोस्। अनि जसले पनि मेरो भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन, please subscribe my channel. Thank you so much for watching my video. Take care.